सेफ्टी लगाएर काम गर्नुहोस् न तपाईँ। हेलो सर, पन्जा लाउनुहोस् न। सर पानी, सर पानी लिनुहोस् न। अब सेवा नै धर्म।
बेइज्जतै गर्ने भयो नि।
सबैजनालाई दर्शन नमस्ते। आज पनि तपाईँहरूको माझमा फेरि त्यही श्रृङ्खला 3 लिएर उपस्थित भइसकेको छु। आज चाहिँ हामी बुद्ध शान्ति 5 जुन सधैँ हामी जाने कार्यकक्षमा पुगिसकेको छौँ। यहाँ चाहिँ आज चाहिँ विशेष गरेर चाहिँ हाम्रो इन्जिनियर सरले हामीलाई प्रशिक्षण दिँदैछ र हिजोको टिम लिडर चाहिँ को पद चाहिँ खारेज हुँदै आजको नवनियुक्ति हुनुभएको छ हाम्रो पूर्ण काका। 24 घन्टाका लागि हाम्रो टिम लिडर। अहिले चाहिँ हाम्रो पूर्ण काका सबैजनालाई चाहिँ हात मिलाउँदै हुनुहुन्छ। एकदम ताल मिलाई मिलाई हाम्रो पूर्ण काकाले चाहिँ हात मिलाउँदै हुनुहुन्छ। भोलिसम्म चाहिँ हाम्रो टिम लिडर चाहिँ हाम्रो पूर्ण काका रहेको छ। र तपाईँहरूलाई आज हामी के के गर्छौँ, के कस्ता कामहरू गर्छौँ, ती सबै तपाईँहरू माझमा भिडियो पस्कनेछु। र तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गरिदिनु होला अनि यो भिडियो सेयर गरेर सबै माझ पुर्याइदिनु होला भन्न चाहन्छु। पूर्ण काका चाहिँ मस्की मस्की हात मिलाउँदै हुनुहुन्छ।
अब फिल्डमा अब निस्किने टाइम भइसक्यो। हाम्रो यी फक्ताङ यता, फक्ताङ यता ल, हाम्रो ए ग्रुपको उहाँ राख ब्याग चाहिँ। ल आज हामी चौथो दिनमा छौँ। अब जति पनि घर निर्माण गर्दै गर्दाखेरि चाहिँ हामीले भूकम्परोधात्मक घर निर्माण गर्नुपर्छ भन्ने मुख्य उद्देश्य हो हाम्रो। हामी त्यसैको तालिममा छौँ, हामी सिखमा छौँ। बुद्ध शान्तिका सबै ठेकदारहरू चाहिँ हामी एकबद्ध भएर हामी काम गरिराखेको छौँ। र तपाईँहरू घर निर्माण गर्ने सोचमा हुनुहुन्छ भने चाहिँ भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला है। ल हाम्रो टोलीहरू चाहिँ यसरी काममा खटिसके। हाम्रो सिपाहीहरू, बुद्ध शान्तिका किङहरू। हाम्रो इन्जिनियर सर चाहिँ यहाँ सर्वेमा छिरिसक्नु भएको छ, चेक जाँच गर्दै हुनुहुन्छ।
त्यस्तो ल्याउट त हुन्छ भइहाल्यो होइन।
हजुर सर, यहाँ चाहिँ पिलर, हामीले चाहिँ पिलरै राखिसकेका छौँ। यो चाहिँ हामीले 12 फिटको जाली बुने, पिलरको जाली बुनेको छौँ। 4-4 फिटमा 4 इन्ची र बिचमा 6 इन्ची र माथि 4 इन्ची गरेर। ल
जस्तै अब प्रायः चाहिँ सिस्टम ऊ चाहिँ जमिन मुनि चाहिँ चारमै गरेको बेटर होइन।
हजुर सर, उनीहरूले यहाँ चाहिँ हाम्रो इन्जिनियर सरले सर्वे पनि गरिसक्नुभयो, नापजाप पनि गरिसक्नुभयो, इन्जिनियरले पास भइसक्यो। हुन त यहाँ सबै बुद्ध शान्तिको ठेकदार आएको कारणले सबै इन्जिनियरै इन्जिनियर, तर हामी चाहिँ
भिडियो चाहिँ आफैपट्टि मात्रै।
प्र्याक्टिकलको इन्जिनियर, उहाँले चाहिँ जे भए पनि अध्ययन गर्नुभएको छ। अब हामीले उहाँलाई नै प्राथमिकता दिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि रडको काम धमाधम भइराखेको छ। फक्ताङ सर, फक्ताङ सर भन्नुहोस् त तपाईँको।
त्यो मुड्का नहालिकन चाहिँ इन्जिनियर फेल
ए त्यो त फेल भइसक्यो नि।
सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। अनि
यो चाहिँ कस्तो भने धेरै मान्छेमा कति मान्छेको हात त्यो सामान पनि नभएको कारणले गर्दाखेरि हामीले चाहिँ पानी भरेर खुवाउनु पनि ठुलो काम हो, धर्म पनि अझै त्योभन्दा पुण्यको काम चाहिँ मैले गर्दा चाहिँ यो काम गर्नेहरूलाई चाहिँ एकदमै एकदम खट्ने खटिरहेको छु। यी सबैलाई चाहिँ मैले पानी खुवाएर चाहिँ पुण्यको काम गर्दैछु है खासमा चाहिँ। सर पानी, सर पानी लिनुहोस् न। अब सेवा नै धर्म हो।
बेइज्जतै गर्ने भयो नि।
संसारमा सेवा गर्न भगवान्ले शिवको वरदान दिएर पठाएको छ मलाई चाहिँ। म अरू दुःख कष्ट भएको हेर्नै नसक्ने मान्छे। फेरि चिसो फ्रिजको पानी लिइहाल्नुहोस् न। तपाईँको लागि चिकन फ्राई राइसको पनि व्यवस्था छ ठ्याक्कै 1 बजी तपाईँलाई त्यो मैले व्यवस्था गरिदिएको छु।
हिजो मासुले अड्केर झन्डै मरियो।
आज चाहिँ मैले विशेष गरेर यहाँ चाहिँ चिकन फ्राई राइसको व्यवस्था गरिदिएको छु सबैजनालाई। आज चाहिँ होइन, आज चाहिँ
यस्तो खाइन्छ कि आज हाम्रो यता जो युट्युबर हुनुहुन्छ नि, उहाँको भागी चाहिँ मैले खाने भएर म हाँस्दैछु यहाँ, एकदम खुसी छु।
हाम्रो हिजोको गुरु दाइले आज खुल्ला पायो क्या हो।
ल ल
मैले खाने उहाँको भागी।
यो पल्टाएर हाल्नु ल।
हाम्रो यता चिकन फ्राईको व्यवस्था भएको छ। सबैजनाले चाहिँ चिकन फ्राईलाई पहिलो प्राथमिकता दिएको छ। यता विजय भाइलाई चाहिँ गोर्खा र त्यो भए हुन्छ होला होइन, चिकन रोल, गोर्खा र एउटा चिकन रोलको व्यवस्था छ भाइलाई चाहिँ, हाम्रो विजय भाइलाई चाहिँ। तपाईँहरूले के भन्नुहुन्छ भन्दाखेरि यो के को भिडियो बन्यो होला भनेर तपाईँहरूलाई कौतूहलता छ भने चाहिँ यो चाहिँ बुद्ध शान्ति गाउँपालिका र मजदुर युनियन ठेकदार सङ्घले चाहिँ आयोजना गरेको यो 10 दिने कार्यक्रम भूकम्प रोधात्मक हाम्रो प्रशिक्षण अथवा तालिम कार्यक्रममा छौँ।
मेरो गेडातिर आयो दाइ यार।
सबैजना बुद्ध शान्तिका वरिष्ठ वरिष्ठ ठेकदारै मात्रै छौँ यहाँ चाहिँ। विशेष गरेर यहाँ चाहिँ ठेकदारहरू चाहिँ अनभिज्ञ छ भन्ने चाहिँ होइन, तर पनि हामीले चाहिँ के भने बुद्ध शान्तिमा चाहिँ सबैजना शिक्षित हुनुपर्छ, अलिकति हरेक
सबभन्दा ठुलो ठेकदार शमशेर बहादुर महाबु होइन।
पर चुप्प यहाँ पादौँ है।
कुराको काम कुराको पोख्त हुनुपर्छ भन्ने मुख्य उद्देश्य हो।
बिस्तारै ल, उत्तेजनामा आउनु हुँदैन, राति मात्रै उत्तेजित हुने भनेको।
र हामीले घर निर्माण गर्दै गर्दाखेरि चाहिँ भूकम्प रोधात्मक घर निर्माण गर्नुपर्छ भन्ने हाम्रो मुख्य उद्देश्य हो। र तपाईँहरूले पनि घर निर्माण गर्दै गर्दाखेरि 1-2 रुपियाँ खर्च बढे हुनसक्छ, त्यसमा घर निर्माण गर्ने निर्माणकर्ताहरूले पनि अप्ठ्यारो नमानिकन तपाईँहरूले 1-2 लाख बढाइदिँदा केही फरक पर्दैन। अनुगमन गर्नुपर्ने अरे। अनि यहाँ आज त चिकन रोल पो व्यवस्था गर्नुपर्ने अरे त। लिडर सर यता आउनुहोस् है। आज त चिकन रोलको व्यवस्था हुनु पर्यो रे। लिडरसिपले त्यति चाहिँ कहाँबाट व्यवस्था गर्नुहुन्छ को नि?
पास भन्दिनँ,
घर लगेर बनाएर पनि गएको
सिधा बनाउ।
यसले चाहिँ हाम्रो यो पिलर बुन्ने भाग थियो भने पिलर कम्प्लिट बुनेर यहाँ चाहिँ यहाँ BCD ग्रुपलाई चाहिँ हस्तान्तरण गरिसकेको छ। र हाम्रो यता साथीहरूले चाहिँ पिलर लगेर अब खडा गर्छन्। यता रडको काम गर्नेले रडको काम गरिरहेछन्। पन्ध्रचोटि हाने 1500 हाने। ल
9 चाहिँ 1 मिनटमा हानिदिन्छु।
ल ल, मैले चाहिँ दुईचोटि सकेँ भने मलाई चाहिँ 5000 दिँदा पनि हुन्छ। म त दुईचोटि चाहिँ एक चाहिँ सक्दिनँ भनेर। तर यो भाइले त 9चोटि कसरी पो हान्यो?
10 चोटि।
हान्नु नजाने नजाने पनि पो हान्यो है।
होइन त्यो भुइँ उयो
होइन, जिउ हल्लिएरै आधी त बल गयो नि त, नहल्ली हानेको भए हान्थ्यो।
सदर पन्ध्र दाइले होइन 9 चोटि हजार दिने अरे, म अहिले हानिदिन्छु।
ल चमाचम चमाचम चपचप चपाचप नास्ताको व्यवस्था भइसक्यो। नास्ता आयो है नास्ता। अब हामी नास्ता खान्छौँ। एकदम पिलर पनि चारवटा पिलर उठिसक्यो, नास्ताको व्यवस्था पनि भइसक्यो। ल है, त्यहाँ कर्मीमा चाहिँ एकदम दुई बेलुका मात्रै पसेको नत्र सकिँदैन। हो
साथीहरू नै आएको छ, भाइहरूले
लाइन लाग्नु है, लाइन लाग्नु है, लाइन लाग्नु।
अरे यो पिट्दैन, फेरि सक्यो, हुँदैन। यहाँ त नि त्यस्तो त मान्दैन होला नि त, कथाले चाहिँ मान्दैन होला।
पर मान्छ नि केटाहरूलाई
गर्ने गाह्रै काम
कति मिनटको बनाउनु हो? कति मिनटको?
बनाउँदै गरौँ न हौ एकछिन। तल कहाँ जाँदैछ त्यो पनि हेरौँ न सर्भिसहरू।
आयो आयो आयो। त्यो खालको मसला त मिलाउनु सक्दैन तर।
लाताले हान्दा मिलिहाल्छ नि।
त्यसो भए
त्यो चाहिँ हाम्रो फक्ताङलुङको चाहिँ अपुग भएको थियो गम्बुट। आज चाहिँ उसको नाममा एकदम उसकै साइजमा कम्पनीले आज रातारात कम्पनीले चाहिँ निर्माण गरेर ल्याइदिएको छ। 4 नम्बर, अरे नम्बर त देख्दैन, 4 नम्बर गम्बुट ल्याइदिएको छ। यहाँ चाहिँ हिजो चाहिँ सबै 5 नम्बर मात्रै गम्बुट थियो अरे, अनि 5, 8, 9 सम्म गएको थियो। उसलाई चाहिँ हाम्रो फक्ताङलुङ सरलाई चाहिँ 4 नम्बर लाग्ने भएर चाहिँ यो सम्पूर्ण टोलीको दबाबले चाहिँ आज रातारात 4 नम्बर गम्बुट निर्माण भएर पनि आइसकेको छ। नेपालका एउटा सिङ्गल, यो चाहिँ सिङ्गल बुट हो। यो 4 नम्बर फेरि खोज्छु भन्दा कसैले पाइँदैन कि अर्डरै गर्नु पर्यो। ल ठिक छ नि सर, तपाईँले ठ्याक्कै भयो नि अहिले त, तपाईँको नाप अनुसार साइज अनुसार त्यो तल इन्ची पनि नापेको थियो नि तपाईँको त पैताला, ठ्याक्कै मिल्यो नि। ल ठिक छ, अहिले चाहिँ उहाँ एकदम खुसी हुनुभयो आफ्नो साइजमा।
ताली ताली ताली
ल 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 हेलमेट पनि लाउनु, हेलमेट ल ल ल।
हेलमेट नहुने
ए हेलमेट पनि अरूको भन्दा सबै सानो साइजमा बनिएर आएको छ, उहाँकै नापमा सानै साइज। यो सेफ्टी ज्याकेट मात्रै सबैको साइजमा लाउनु भएको छ, त्यो चाहिँ हुन्छ भन्ने भए त्यो पनि खकुलो चाहिँ भइरहेछ।
त्यो चाहिँ हो नि हेलमेट सही चाहिँ।
ल फाइनली किराको काम पनि कम्प्लिट भइसक्यो।
घर जाने होइन अब सक्यो।
जाने। ल आजको हाम्रो भिडियो चाहिँ यहीँसम्म रहन्छ र आजको दिनभर हामीले के के गऱ्यौँ तपाईँहरूले हेर्नुभयो। अब हाम्रो भोलि के के हुन्छ, के के काम हुन्छ तपाईँहरूले भोलिको भिडियो पनि तपाईँहरूलाई जनाउँछु र भन्दै आजको भिडियो यहीँ समाप्त हुन्छ। र तपाईँहरूले मेरो भिडियोलाई स्किप नगरी हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूलाई यस्तै यस्तै भिडियोहरू मेरो च्यानलमा लाउनेछु र तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई सक्दो सेयर गरिदिनु होला। Thank you.